1,50,000को माल भन्दै श्रीमानले कुट्दै कुट्दै लगिरहेछौँ यहाँ। अब के भन्नुहुन्छ?
कति लिएर हिँडेछ त्यो मलाई थाहा छैन।
ओहो देवेन्द्र सर, देवेन्द्र, दुईटा सौता कान्छी श्रीमतीलाई, दुईटा सौता सौता मिलेको कान्छी श्रीमतीलाई 1,50,000को माल भन्दै श्रीमानले कुट्दै कुट्दै लगिरहेछौँ यहाँ।
के गर्नुभयो? अरे
यता कता गयो? मिल्छ होला है।
दर्शकबिन, भाइरल काण्ड जहाँ चाहिँ श्यामबहादुर भुजेलले उठाइरहेको, जहाँ चाहिँ दुईटा श्रीमती मिलेको थिए, एउटा श्रीमानले राखेको थिए र मगर रहेछ जो एकजना सौता जस्तै जार चाहिँ सौता रहेछ र छेत्रीले चाहिँ दुईटा श्रीमती मिलाएको थिए र त्यो काण्डमा अहिले फेरि अर्को रहस्य भयो, अर्को चाहिँ काण्डमा छ जहाँ चाहिँ ती दुईटा मिलाएको कान्छी श्रीमतीलाई चाहिँ कुट्दै कुट्दै उहाँले चलाएको बसमा लगिरहेको उहाँले बताउनुहुन्छ। अचम्म छ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी र जेठी श्रीमतीसँग नै हामी कुराकानी गर्छौँ। सुरुमा जेठी श्रीमतीसँग कुराकानी गरौँ है त। तपाईँहरू यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। दर्शकबिन, हामीसँग जेठी श्रीमती जानुका कार्की जोडिनु भएको छ। आउनुहोस्, श्याम सरले जे भोग्नुभयो त्यो भन्ने छ र जेठी श्रीमतीले भन्ने छ। बहिनी नमस्ते,
नमस्ते दाइ,
हजुरको नाम?
मेरो नाम जानुका कार्की।
धेरै भाइरल हुनुभयो त, देश भाइरल हुनुभयो त तपाईँ त।
भाइरल, अब भाइरल बाध्यताले पनि हुनु पर्यो नि, के गर्नु त, भाइरल हुने मतलब थिएन।
अब तपाईँहरू सौता सौता मिल्नुभयो होइन, त्यो त सबैलाई थाहा छ।
हजुर
तर कान्छी तपाईँको सौतालाई चाहिँ तपाईँको श्रीमानले चाहिँ होइन 1,50,000को माल भन्दै कुट्दै लग्यो अरे काठमाडौँतिर।
हजुर, अब लगिहाल्छ नि, अब तिर्नु परेपछि अनि अब अर्काको श्रीमती ल्याएपछि 1.5 लाख तिर्नुपर्छ। अब भनेको भए उनीहरूले त अझै 5 लाख भनेको थियो, 1.5 लाखमा त सहुलियतै हो नि।
ए 1,50,000 चाहिँ तपाईँले लिनुभएको थियो कि ऋण स्वरूप लिनुभएको थियो, के थियो त्यो कुरा? त्यो दण्ड थियो कि अथवा त्यो के थियो?
त्यो सम्मको किस्ता रहेछ, अनि त्यो सम्मको किस्ता चाहिँ तिर्नु भएको 1.5 लाख रुपियाँ।
ए अब तपाईँ चाहिँ सौता सौता मिल्नुको कारण चाहिँ के थियो त? अब सौता भनेपछि त एउटा ढुङ्गा अगाडि राखिदियो भने पनि मान्छेलाई साह्रै बिजाउँछ अरे भन्ने छ उखानमा।
होइन, अब मिल्नुको भन्दा पनि होइन, अब सौतासँग मिल्नु भन्दा पनि यस्तो भयो, अब उनीहरू पनि गरी खानै आएको होला न, अब उसले पनि केही न केही सोच गरेरै आएकी होली, अब उसले पनि सोच केही न केही सोच गरेरै अब ल्याएको होला। अब 2-2 वर्ष भइसकेपछि होइन, अब मलाई पनि मन लागेन क्या उनीहरूलाई। अब भरिसक्यो त मैले उसलाई पाउनको लागि होइन कि मेरो छोरी र म मेरो लागि चाहिँ मैले गरेको हुँ होइन, मेरो लागि भन्दा पनि नानीको लागि चाहिँ अब मैले अब धेरै पहिलेसम्म त मैले धेरै दुःख गरेँ नि, अब सकुन्जेल त मैले पनि आफ्नो क्षमताले भ्याउन्जेल अब एक्लै पढाएँ, एक्लै यत्रो बनाएँ। अब चाहिँ अब धेरै क्लास पनि माथि जाँदैछ, अब आफूले नपढे पनि छोरीलाई त पढाउँ भन्ने सोचले अब बोर्डिङ सोर्डिङ हाल्यो, अनि अब पढाउन पनि गाह्रो भयो क्या। अनि आफ्नो अब मलाई भन्दा पनि नानीको लागि चाहिँ मैले नानीलाई लाउन खान पढाउनको लागि चाहिँ मैले आफ्नो हक अधिकार लिनको लागि मैले यो गरेको हो। अनि अब मैले लिएँ पनि, मैले पाउने जति मैले पाइ पनि सकेँ होइन। मैले अब जिल्ला गएर कागज गरेर अब 2-2 वर्ष बसिसकेको मान्छेलाई मलाई पनि छुटाउन मन लागेन होइन। अब उसले बुझेर जानेर मेरो बुढी हो भनेर उसले फोन सन गर्ने, अब फोन त उसले गर्नै पर्छ मेरो लागि नभए नानीको लागि भए पनि होइन, किनभने मेरो छोरीलाई पनि अब बाउ नभएको महसुस नहोस्, उसलाई अब उसले ल्याउनु ल्याइहाल्यो, अब बिहे त गरिहाले, तर मैले उसलाई पनि छोडिदिएको, राजी खुसी गरेर खाउन् भनेरै छोडिदिएको
बेदर्ता पनि गरेछन्?
छ। मेरो बेदर्ताहरू सबै छ मसँग।
कान्छीको त छ कि छैन?
छैन अरे बेदर्ताहरू केही पनि छैन उसको। एउटा नागरिकता थियो, नागरिकता चाहिँ रहेछ उतैबाट बनाइदिएको, नागरिकता पनि लग्दैछन्, दिएको छैन नागरिकता पनि। अब त्यो नागरिकता दिन्छन् कि
तपाईँले अनि भर्खरको कुरा, भर्खरको खबर सुन्नुभयो त? तपाईँको कान्छी सौतालाई तपाईँको श्रीमानले 1,50,000को मेरो माल हो भन्दै कुट्दै कुट्दै ठोक्दै ठोक्दै लगिरहेको चाहिँ खबर चाहिँ आएको छ, सुन्नुभयो? काठमाडौँ।
मैले होइन सुन्न चाहिँ सुनेको थिएँ मैले, अब उसले चाहिँ मलाई भनेको होइन, अब मैले कहाँ कहाँ सुनेको थिएँ सुन्न चाहिँ, अब मैले वास्तै गरिनँ। अब उसले त त्यति त खानु स्वाभाविकै कुरो हो। मैले जतिको त उसले खान बाँकी नै छ अझै पनि।
बाँकी छ।
मैले खाएको छु क्या, त्यति पीडा त मैले खेपेकी छु, उसको त अझै सुरुवात हो यो।
यो यो
एउटा भन्छन् नि फिल्मको एउटा कास्टिङ मात्रै बाँकी हो, फिल्म सुटिङ हुन बाँकी नै छ भन्छन् नि, त्यस्तै हो यो।
यो हाम्रो श्याम सरले भनेको भन्नु त, कसले भनेको तपाईँलाई?
मलाई चाहिँ काठमाडौँ जाँदाखेरि मैले चलाउने बस पहिला थियो, अनि त्यहाँ मेरो दाई पनि हुनुहुन्थ्यो, दाई र म सँगै चलाउँथ्यौँ। अहिले चाहिँ दाईले चलाइरहनु भएको छ। अनि दाईले चाहिँ फोन गरेर बर्दिवास पुगेपछि एकदमै भाइरल भएको तिमीले उठाएको भिडियोमा उठाएको भाइ त यहाँ छ, अनि यो भाइले पछाडि बबालै गर्यो, 1.5 लाखको माल हो मेरो भन्दै लातै लाताले ठोकेर पेसेन्जरलाई चाहिँ अप्ठ्यारो पारो त भनेर फोन गर्नुभएको थियो क्या। अनि हाँस पनि उठ्यो। अनि त्यहाँबाट होइन उसलाई सम्झाउनु नभए श्यामलाई फोन गर्नु भनिदिनु, नभए भिडियो खिचेर मलाई पठाउनु म ठिक पार्छु भनेर भनेको थिएँ। अनि त्यहाँपछि चाहिँ के भन्नुभयो, त्यहाँबाट चाहिँ केही गरेन छ क्या र। त्यसो भन्दै चाहिँ काठमाडौँ लिएर गइरहेको थियो अरे।
होइन। अब एउटा महिलालाई एउटा महिलालाई एउटा पुरुषले त्यसरी कुट्दा त खुसी त हुनु नपर्ने हो। तर अब किन भनेदेखि म माथि मेरो पनि एउटा छोरी छ, म माथि पनि अब उसो उता पस्न आयो, उसले पनि आफ्नो छोरी छोडेर मैले यसरी अब पहिले त जानिनँ, थाहा पाइनँ, देखिनँ चाहिँ ठिकै छ, तर उसले थाहा पाइसकेपछि ऊ साइड लाग्नु पर्थ्यो नि। म चाहिँ यो भन्छु कि मैले भन्दा अझै बढी पीडा खेप्नु परोस् उसले। उसले मलाई त्यति पीडा दिँदा पनि मैले भरिसके होस् खुसीले खाउन् खुसीले बसुन् भनेर छोडिदिएको हुँ होइन। तर मलाई कसो गरेर छोडेको छ, कसो गरेर हिँडेको, तर योभन्दा पीडा चाहिँ अझै खेप्नु परोस् क्या उसले, म चाहिँ त्यो भन्छु।
त उहाँ तपाईँको श्रीमानको नाम के पो?
मेरो श्रीमानको नाम राजन कार्की हो।
त्यही उदयपुरमै छ नि घर।
हजुर यहीँ छ, उदयपुरमै छ।
सौताको नाम के पो थियो?
सौताको एकमाया राणा मगर,
उहाँको नाम राणा मगर
एकमाया राणा मगर। अनि उसको बुढाको नाम?
उसको बुढाको नाम गणेश राणा मगर।
उहाँको चाहिँ डिभोर्स भयो।
बोलाउन
हजुर हजुर,
यो त निकै ठुलो फिल्म पो रिलिज भएको रहेछ नेपालमा त।
उदयपुरमा
तपाईँ हुनु भएन, नभए त कति हुन्थ्यो नि। तपाईँ नभएर स्याप दाइले मात्रै गर्न अलिक गाह्रो भयो, तपाईँ पनि भइदिएको भएदेखि अझै झन् ठुलो हुन्थ्यो।
अनि अनि
त्यो पनि मैले छोडिदिएको, ठुलो त म गर्न चाहन्थेँ तर मैले छोडिदिएको हो क्या उनीहरूलाई।
अलिअलि मर्मत पनि गरेको देखिन्छ त भिडियोमा त।
मर्मत त अनि मैले गर्नु त पर्ने ठाउँमा बुझेर उसकै बुढोले मर्मत त गरिदियो त, म त अझै ठोक्छ होला भनेको थिएँ, तर दिनु भएन त्यहाँनिर मलाई।
त्यो एकमाया राणा मगरको त्यो तपाईँको कान्छी सौताको बुढाले चाहिँ ठोकेछ एकचोटि, एक दुईचोटि चाहिँ।
सौता।
दुईचोटि हान्यो, हान्नु मजाले हान्यो दुईचोटि चाहिँ।
तपाईँले अनि किन हानेको भनेर अनि भन्नु भएन, माया पो लाग्छ त आफ्नो बुढाको आफ्नो सौताको त।
पहिले फेरि पहिले होइन होइन, माया त माया भन्ने कुरो त आफ्नो ठाउँमा हुन्छ नि। कति पीडा र कति दुःख थियो त मलाई थाहा छ। म त्यहाँनिर नै कुन तरिकाले बोलिरहेको थिएँ, कसरी म त्यहाँनिर उभिएको थिएँ त्यो मलाई मात्रै थाहा छ होइन। तर मैले चाहिँ मेरो भाग अधिकार लिनको लागि मैले यत्रो गरेको थिएँ। मलाई होइन, मैले केही थाहा पाएको पनि थिइनँ, म यस्तोमा परेको पनि होइन। म धेरै 7-7 वर्ष पर्खिँदा पर्खिँदा फोन कन्ट्याक्टमै नआएको कारणले गर्दाखेरि मैले यो गर्नु परेको। तर मेरो हक अधिकार मैले पाउने जति मैले पाइहालेँ। अब उसलाई मैले अब जिल्लामा लगेर सबै कागजहरू गरेर भएको जग्गाहरू सबै मेरो नाममा बनाउन लगाएर उ गरेर मैले बनाएको छु। अब उसले पठाउँदैन, अब पठाउँदै पठाएन भने पनि अहिले चाहिँ मैले अब केही गर्नु परेन। अब पहिले चाहिँ मैले होइन दुनियाँ गरेर मैले उसलाई निकाल्नु पर्थ्यो भने अहिले जिल्लाबाटै एकचोटि फोन गयो भनेदेखि म त केही गर्नु पर्दैन, मैले पाउने भाग चाहिँ पाउँछु।
ए अब तपाईँ अब श्रीमानसँग त ठिकै छ, अब श्रीमान त कान्छी सौता अथवा श्रीमती लिएर काठमाडौँ गइहाल्यो होइन?
हजुर
तपाईँहरू एकै ठाउँ बस्न सक्ने सम्भावना छ त अब सौता सौता?
छैन छैन, मैले नभए म एकै ठाउँ बस्ने त सम्भव कहीँबाट पनि छैन, यो हुँदै हुँदैन, मबाट चाहिँ हुँदैन होइन।
अनि फेरि सौता स्वीकार्नुभयो फेरि?
सौता स्वीकारेको होइन,
अब त्यहाँ त अब मिलेर
मैले गरी खान छोडिदिएको।
बसौँ भनेपछि त स्वीकारेको जस्तो त हो नि।
स्वीकारेकै भए पनि तर हुँदैन मसँग चाहिँ होइन। अब मैले उनीहरूलाई अब उनीहरू यहाँ नबस्ने, ऊ बस्दै नबस्ने यहाँनिर अब नबस्ने भएपछि त आफ्नो जिन्दगी त आफ्नै तरिकाले जिइहाल्छ नि, त्यो त यहाँ बस्नै पर्दैन नि। ऊ बाहिर बाहिर हिँडेर खान बानी भएको मान्छे उनीहरू जहाँ गए पनि ऊ पालिन्छन् क्या। एउटा समस्या भनेको म हो, म किनभने अलि रोगी पनि छु, अनि अब मेरो नानी पनि त्यस्तै बिरामी भइरहेको छ होइन। अनि त्यही कारणले म चाहिँ अब कहीँ गएर पनि मैले यस्तो गरेर खान सक्छु भन्ने हिम्मत चाहिँ अलिक जुटाउन सकेको छैन।
तर गर्दै गएपछि अब भोग्दै गएपछि त म पनि सकौँला नि, सक्न चाहिँ एउटा छोरी हो म, जस्तो यत्रो 7 वर्ष त मैले झेलेकै थिएँ।
हजुर।
अब अगाडि पनि अब मेरो पाउने भाग पाएपछि त अब नानी पढाउने लाउने खर्च त अब उसले जसरी भए पनि बिहोर्नु पर्यो, अनि मलाई पनि उसले बाध्यताले पनि हेर्नै पर्छ।
ए त्यही त, अब तपाईँहरूको त निकै झमेला हो हुन्छ। अब मिलेर बस्छु भनेपछि त मिलेर बस्ने पनि पर्ने नै हुन्छ होला हुन्छ होइन। अब
पनि के दाइ, मैले चाहिँ उनीहरूलाई अब हामी मिलेर भन्दा नि गरी खान, उनीहरू जहाँ गएर खुसीले बस्ने बस्न मैले उनीहरूलाई छोडिदिएको।
उठाउनु न उठाउनु, लौली।
त्यही हो, भरिसके अब उनीहरू पनि माया प्रेमले बिहे गरेका हुन्। अब उनीहरू चाहिँ भरिसके मिलेरै अब मसँग बस्दाखेरि ऊ खुसी हुन नै नसक्ने, मसँग बस्दै नबस्ने भएपछि अरू उपाय नि के थियो? उपाय त थियो मैले गरेको भएदेखि होइन, तर उनीहरूको जस्तो मेरो श्रीमानको जस्तो मेरो स्वार्थी मन थिएन। मैले मेरो मुटुमाथि मैले ढुङ्गा राखेर मैले बोलेको बोल हो। अब स्वामीसँगै चाहिँ कुनै हालतमा पनि मेरो एकमुठी सास रहन्जेल म बस्न सक्दिनँ त्योसँग चाहिँ।
त्यसो भने त नि तपाईँको बुढा त अनि कान्छीसँगै मात्रै बस्ने भयो त नि, तपाईँसँग त फेरि आएन भने?
अब त्यो त आउनु पर्यो होइन, अरू बेला किन आउनु पर्यो त? अब हर बिराम हुँदाखेरि आउने, अब छोरीसँग कन्ट्याक्ट भइराख्ने भनेरै कागज गरेको छ नि त।
ए होइन, कहिले कहिले त आउनु पऱ्यो होला नि त यसो एक।
अब होइन, उसलाई आउनु पनि उसको छोरी छ, म अब उसले माने नमाने पनि म पनि मेरो श्रीमान हो भनेर म पनि बसिरहेको छु। आउने बोल्ने कन्ट्याक्ट हुने गर्नुभयो भने ठिकै छ होइन, आउँदा केही फरक पर्दैन। तर म उसँग चाहिँ अब म चाहिँ एउटै घरमा चाहिँ बस्न चाहिँ सक्दिनँ।
ए अब तपाईँको श्रीमानले तपाईँकोमा कहिले पनि आएन, एक दिन पनि तपाईँको चाहिँ रुममा आएन भने चाहिँ अर्कैतिर बिहे गरिदिने कि अब फेरि पनि श्रीमानलाई रुँगेरै बस्ने?
मलाई चाहिँ भन्नुभएको,
अँ
म त बिहे त म जिन्दगीमा गर्दै गर्दिनँ। मैले बिहे नगर्ने, म एकदम नगर्ने भएरै मैले यो निर्णय लिएको हुँ। म बिहे मेरो सास रहन्जेल, मेरो सास रहन्जेल म कसैसँग म बिहे गरेर जाँदिनँ पनि। एउटा छोरी छ मेरो लागि, मैले मेरो सबै थोक मैले छोरीलाई आफ्नो मानेर म बसेको छु। उसले अब जतिवटै ल्याए पनि, अब जति जति ल्याएर लिएर घुमाए पनि म चाहिँ अर्को बिहे गरेर हिँड्न सक्दिनँ।
अब तपाईँको श्रीमानले पहिला साह्रै कुट्थ्यो?
मैले जतिको कुटाइ भनेको नि, मैले जतिको कुटाइ खान त उसले बाँकी नै छ क्या। मलाई हरेक पल हरेक दिन मलाई बिहान दिउँसै मलाई 24 घन्टा मलाई यति कुट्यो। मलाई अहिले उसैले कुटेको कारणले गर्दा मलाई अहिले कस्तो समस्या छ। मैले महिना महिना दिनमा 3-3 हजारको दबाई खानुपर्छ। म मेरो नानीलाई कुटेर मेरो नानीको अलिकति टेन्सन भएपछि मुटुको धड्कन दबाई मैले पुस माघको जाडोमा एक्लै बाख्राको खोरमा बालाखा 6 महिनाको नानी लिएर मैले 1 महिना बिताएँ। मलाई कुनै दिन घरमा बास दिँदैन थियो। खानेकुरो पकायो भने जहिले भाँडा कन्ची सबै मिल्काइदिने, खाना खान नदिने। उसले जतिको मलाई पीडा त दिएकै छैन। म यही भएर मैले त्यसलाई स्वीकार मैले छोडिदिएको। भरिसके मैले जस्तो पीडा त्यसले पनि खेप्नु परोस्, अनि थाहा हुन्छ अर्काको श्रीमान उठाएर हिँड्दाखेरि।
त्यसो भने तपाईँको कान्छी साउताले पनि अब कुटाइ चाहिँ दिनमा दुई चारचोटि चाहिँ पाउने रहेछ कुरा बुझ्दा।
त्यो त पाउनु परिगयो नि। मैले त उसले कुटे पनि पिटे पनि मलाई जस्तो अवस्थामा छोडेर हिँडे पनि मैले त श्रीमान मानेर आफ्नो लोग्ने भनेर म पर्खेर बसेको थिएँ। उसले मलाई नबुझेपछि मैले यही कारणले पनि मैले छोडिदिएको उसलाई। उसले नि बुझ्दैन, मसँग बस्न उसको चाहनै छैन, इच्छै छैन भनेदेखि किन मसँग बसिराख्नु पर्छ? मलाई मेरो भाग दियो दिनु भन्ने मलाई ऊ थियो। उसले उसैले लगेर उसैलाई लगेर उहीँ साइन गराएर उसैलाई अब म महिनामा यति यति पठाउँछु, मेरो भएको सम्पत्ति म उसको नाममा गरिदिन्छु, म मेरो छोरीलाई कन्ट्याक्टमा दिने पछि कन्ट्याक्टमा आइरहेको छु, म भर बिराम हुँदाखेरि म भेट्न जान्छु, म आउँछु भनेर उसैले कागज गरेर आएको छ। अब चाहिँ अब मैले बोलिराख्नु पर्दैन। अब एकपल्ट फोन गर्नु भएन, यति आउनु भएन, मलाई पैसा पठाउनु भएन भने चाहिँ म चाहिँ जानु पर्दैन। उसलाई जसरी भए पनि निकाल। अब यत्रो भिडियो बनाएर हालेको छ, हरेक मान्छेहरूलाई थाहा छ होइन। अब भिडियोमा पनि सबै बोलेको छ उसले।
ल ठिकै छ।
तर म चाहिँ यही भन्छु कि जति मलाई पीडा दिएको र मलाई अहिले यस्तो अवस्थामा छोडेको छ, यो चाहिँ उसले पनि खेपोस्।
नाम के अरे तपाईँको? होइन, उहाँको श्रीमानको राजन कार्की। राजन कार्की अब कहाँ काठमाडौँ गएर कहाँ बस्छ भने तपाईँलाई पत्ता लाग्छै लाग्दैन? फेरि गद्दार गऱ्यो भने त्यही जानुपर्छ नि बसेको ठाउँमै।
त्यो त जहाँ गइहालिन्छ नि, त्यो त जसरी भए पनि गरिहालिन्छ नि।
कति वर्षमा भेट्नुभयो?
तर मलाई लाग्छ होइन, अब डराइसक्नु भयो, ऊ पनि डराइसकेको छ, भरिसक्यो उसले। मलाई लाग्छ अब उसको स्वास्नीले नगरे पनि होइन, तर उसले चाहिँ अब नानीको बाबाले चाहिँ कन्ट्याक्टमा ऊ मेरो ख्यालमा गरिराख्छ उसले फोन, त्यस्तो लाग्छ। किनभने धेरै डराएको छ नि त। अब अस्ति अन्तिम दिन पनि उसले रक्सी धेरै नै खानुभएको थियो बिहानैदेखि, अनि त्यही कारणले उसले त्यस्तो गरी उ गरेको, नभएदेखि ऊ नबोल्ने मान्छे हो, रक्सी नखाँदा बोल्दैन, ढुङ्गा बोल्छ मान्छे बोल्दैन।
जेठी श्रीमतीलाई पनि अँगालो मारेको थियो त।
अनि तपाईँ जेठी श्रीमतीसँग अँगालो मारी हिँड्दै थियो त्यतिखेर त नि।
होइन है,
त्यहाँ त्यत्रो भिडियोमा त देखिरहेछ,
त्यो त रक्सी खानु भएको थियो। अनि नभए मभन्दा 7 कोस पर बस्ने मान्छे डराउँछ मैदेखि त। अनि त्यो त रक्सीले हो नि सबैभन्दा ठुलो कुरो रक्सी होइन।
बुढी बुढी भन्दै पुरा अँगालो मार्दै थियो। अनि कान्छी श्रीमतीलाई छोडिसकेको थियो त्यतिखेरै।
होइन, त्यो रक्सीले हो।
अब ठिकै छ, अहिले फोन गरेको छ कि छैन?
फोन गरिराख्नु भएको दिनभरि चाहिँ गर्नुहुन्न, म पनि काममा बिजी नै हुन्छु। बेलुका अब नानी पनि बेलुका 4 बजे आउँथ्यो बोर्डिङबाट, अनि बेलुका गर्नुहुन्छ।
मलाई लाग्छ तपाईँको श्रीमानले मगर्नीलाई बिजोग पार्छ होला, लगेर अब दुई चारचोटि कुट्छ अनि त्यहाँदेखि फेरि कुट्छ, धेरैमा 6 महिनादेखि फेरि तपाईँकोमै आउँछ होला हौ तपाईँको श्रीमान त।
म पनि त यही चाहन्छु नि, जब मलाई बिजोग बनाएको थियो, मलाई जब 4 वर्षको नानी छोडेर मैले माइतमा गएर मेरो नानी मर्ने हो कि भनेर हलो जोतिनँ कि मैले कोदालो खनिनँ कि माइतीको नराम्रो भएन कि मलाई माइतीले थुकेनन् कि मलाई गाउँको मान्छेले रन्डी भएर बसेकी पनि भनेनन् कि मलाई कतिजनाले पहिला जा भन्ने पनि कतिजना भएका थिए। त्यो त मलाई त्यस्तै मलाई भन्दा अझै ठुलो पीडा खेप्नु परोस् त्यसले, म त त्यही भनेर मैले छोडिदिएको। अनि थाहा हुन्छ अर्काको घरबार बिगार्दाखेरि कस्तो हुँदो रहेछ भन्ने कुरा। उसलाई त्यत्रो 12-13 वर्षको छोरी हुँदा त्यो माया नलाग्ने मान्छेले त्यो त अवश्य हुन्छ। मलाई यति दुःख पीडा, मैले नि छोरी मान्छे भएर मैले माइतमा मैले छोरीको पेट पाल्नको लागि मैले हलो जोतेको छु।
कति कान्छी साउ त कति वर्षको हो?
उतापट्टिको 12 वर्षको 13 वर्षको छोरी छ।
छोरा चाहिँ छैन?
छोराहरू रहेन। पहिले बिहे गरेको छोरा थियो अरे, मऱ्यो अरे, उतैपट्टि बिहे, उतै माइततिर कता बिहे गरेको थियो अरे, त्यहाँबाट फेरि अर्को हो त। अनि योसँग आएर यो छोरी जन्मियो अरे, अनि यो छोरी जन्मेपछि अनि फेरि
ए तिन पहिली पो
तिन पहिले
हाम्रो सरसँग आउनु भएको।
रहेछ, ए तिन बे पो रहेछ, सरी तिन बे पो रहेछ नि।
तिन त बिहे हो त। अनि यहाँ पनि अब बुढो सोझो हुँदो रहेछ है, कम्ता सोझो होइन। अनि अब त्यो बिरामी भइराख्ने रे, अनि कोठामै बोलाउने केटाहरू, रोस्ट खाने, रक्सी खाने, धुनेर बस्ने, उसको त्यस्तै त्यस्तो चाल छ।
हात्तेरिका
मैले त्यही भएर गरी खाओस्, मैले भन्दा अझै ठुलो पीडा खेप्नु परोस्।
हात्तेरिका। अनि जेठी श्रीमती छोड्ने हो भने कन्या चाहिँ केटी बिहे गर्ने हो के खालको रहेछ? अन्त तिनवटा बिहे गरेको अझै बिहे गरिदिने, अनि त्यो त तपाईँको श्रीमानको गलत चाहिँ गलतै रहेछ।
अनि
फेरि तपाईँको श्रीमान फेरि राम्रो रहेछ क्या, राम्रो चाहिँ
गलत त मभन्दा गलत हुने ठाउँ छैन।
ह्यान्डसम।
हेमसम चाहिँ हेमसमै रहेछ।
मान्छे राम्रो भएर मात्रै भएन दाइ, बानी बेहोरा राम्रो हुनु पर्यो, मान्छे त राम्रो हुनु, बानी बेहोरा राम्रो हुनु पर्यो क्या।
ल ल ठिकै छ बहिनी, अब मिल्नु भएको छ त्यही नै ठुलो कुरा हो। अनि अब कान्छी अब तपाईँको सौतालाई चाहिँ अहिले जेठीले कुट्नुपर्ने ठाउँमा अब कान्छीलाई चाहिँ पिट्दै रहेछ भन्ने खालको खबर पनि सुनियो बुझियो होइन है त।
हजुर हुन्छ दाइ।
जानुका कार्की अरे तपाईँको नाम?
हजुर जानुका कार्की हो।
ए ल ल, तपाईँको टिकटक पनि त्यही होला, अब सबैले तपाईँलाई फलो गर्छ।